यो भाइले यहीँबाट झिकेको यो ल यो गर्दी होइन यो त। यसरी कुट्ने हो अनि माछाको आँखामा चस्मा लगाइदिने।
माछाको आँखा अनि माछा
हेर्नुहोस् त, हामी यस्तो ठाउँमा माछा मार्न आएका छौँ। यो कुन ठाउँ भनेर तपाईँले सोध्नु इच्छुक हुनुहुन्छ होला है। अन्त रागे हो क्या यो त?
स्लो मोसनमै चढिसकेछ नि हौ। अब फेरि मिठो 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 मिठो। वाउ, तर ग्यास जान्छ बित्थामा खोल्यौँ नि हामीले छिटो अघि खोल्नु पर्ने।
आम्बा। अहिले हामी यसो साथीभाइहरूसँग यसो खोला छेक्नको लागि माथि आएको छौँ। हेरौँ आज कति छेकिन्छ। मजाले पोलेर मजाले बनाएर हामी खाने नै छौँ। म तपाईँलाई यसै भिडियो मार्फत देखाउने नै छु। माछा झिक त ल।
अब त उयो कुट्दैछ होइन? ल ल ल्याउनु ल्याउनु एकछिन ल। आइज बाबा, आइज आइज, आइज।
आयो आछ है।
ए बिहोस भइरहेछ यो। अझ दाइ मैले छ छ बजी निकालिदिन्छु ल। उयो झरो कुर त सानो निकालेर फर्स्ट।
अझै त
अनि चलेको छैन।
यिनीहरूले मलाई कलेले पो हालेन कि त्यो पो हालेन कि भन्दै सल्लाह गर्दैछ।
ल दाइ माछा झिक्नु। आइज आइज कान्छा। ल
यो भाइले यहीँबाट झिकेको यो ल यो गर्दी होइन यो त? यो गर्दैन बुझुन यो पनि
कस्तो चेपमा माथि झन् माथि माथि गएको क्या।
झम्पले खोल्नुपर्छ त्यहाँ।
पुच्छर मात्रै भेटिन्छ, त्यो पनि चिप्लिन्छ मात्रै।
लगभग कति घन्टा लाग्यो छेक्नको लागि?
4 घन्टा जस्तो लाग्यो।
4 घन्टा लागिसके पश्चात आमामामा है।
माछा पनि त मजाको रहेछ नि त यार। म आएँ। कस्तो मजा भइरहेको नि।
ऊ बद्दै रहेछ है। यसलाई त के हो भन्छ?
ताम्बा।
ताम्बा? ए कर्कुस।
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 कर्कुस भन्नु।
कर्कुसको बोक्रा यसरी कुट्ने हो अनि माछाको आँखामा चस्मा लगाइदिने।
अनि माछा सजिलो। जम्मा पानीमा चाहिँ यस्तो राम्रो।
पानी सुक्खा पाउँदा सकिँदैन सकिँदैन।
तर पानी भनेर देखिँदैन नि त। माछा खान मन लागेर हिँड्नु भयो उकालो।
यति गरेपछि माछाको आँखामा पट्टी लाग्यो।
ल अब हामी लाग्यो घरतर्फ। अब एकछिन बसेर हल्का आगो ताप्ने अनि हल्का खाजा खाने अनि सरारारारारा जाने हो। त्यो खुँडीदेखि केही त्यो त बसमै बालको छ नि त यो त। अनि खुँडीदेखि चाहिँ केही किलोमिटर मासतिर रहेको छ। यो भनेको यस्तो समयमा मात्रै आउन सकिन्छ, बर्खायाममा आउन सकिँदैन। हाम्रो बचपनदेखिकै दुवाली छेक्ने माछा मार्ने काम चाहिँ यही खोलाले धानिरहेको छ अहिलेसम्म। ल अब आजको हाम्रो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। एकदम हामीलाई चाहिँ एकदम रमाइलो नै भइरहेछ है। चिसो छ, पानी पनि एकदम चिसो छ, यहाँको पानी एकदम चिसो छ। जाडो मौसममा त्यसै पनि चिसो छ। अहिले साँझको लगभग 4-5 बजिसकेको छ, थाहा छैन, घडी हेरेको छैनौँ। अलिकति जाडो भएको छ। अब हामी टक्क एक लट चाहिँ आगो ताप्ने अनि खाजा खाने।
आएको अनि त्यसको बाटे मजाले खाने।
यो चाहिँ अब हाम्रो हल्का खाजा खाने समय रहेको छ।
म त बिहानै निस्केर हिँडेको नि तपाईँकोमा, भोटो सार्नु भनेर आएको। लाने मेम्बी बिहान बिहान त्यतिकै भित्र आज।
हेर्नुहोस् त, यो यत्रो ठाडो भिड छ यो। ल
कत्रो खोलेको
ल है, यो चाहिँ असली बुदुना भन्छ।
अनि अघि सुरुमै कास्टिङ गरेको नि त त्यसले।
त्यो हाले।
मान्छेको मासु त भेट्यो भने खान्छ होला कुकुरले।
खाँदैन, गनाउँछ, सेम गनाउँछ कि।
बाँदर चाहिँ खाँदैन।
ए पोथी बासेको हामीलाई मन पर्दैन, तेरिमा शैली माछा त कैली आम्मामा।
नुन त यहाँ पनि छ खण्डको ढाडी कता
यस्तो यस्तो।
हुँदैन हुँदैन,
अन्त रागे हो क्या यो त?
होटेल अस्ति त्यो दुईटा
हुन्छ त्यसले।
यसको आँखा पोलो होला है, माछाको आँखा पोलो होला है।
मलाई के गरेको भन्ने
पैँची
भयो। यो काट्नु काट्नु।
काट्नु
भयो।
अझै काचाकुचुक पार्नु न, त्यो काचाकुचुक पारेको भए त।
आगो पनि हेरौँ है।
खोर्सानी मसलाहरू त पुरा, अनि माछा पानी सबै उयो भयो त।
ल।
ल।
आगो त ढुङ्गा तताउनु भन्दा यही छिटो नि, होइन? छिटोबाट पाक्छ नि।
पुरा ब्ल्याङ्केट पताए जस्तो पताइएछ हौ।
ल, अब यसलाई चट्टसँगले।
चट्टसँगले अब यसलाई भुप्रोमा हालेर।
होइन, चलो, लाउँ न।
छिटो डढ्छ।
हँ?
छिटो डढिहाल्छ नि त।
ढोकै पहिला राख्नु भएर पल्टाउनु सजिलो हुन्छ।
ल है। घाम फाल्नु थाल्यो है।
घाम फालेको होइन, त्यो उसको परानको हो। अब अहिले चाहिँ यसले यस्तो गरेर है।
दुइटाले रे फुस्किन्छ नि त फेरि।
अब यहाँ चाउचाउ, यता रेड बुल एक्सट्रिम। यो चाहिँ हाम्रो, यो चाहिँ मेरो आमाले त्यहाँ आमाको हातबाट पाल्नुभएको कोदोको झोल।
बसौँ, बसौँ,
राखौँ होला।
कान्छे चाहिँ फेरि म है। कस्तो नमिठो हुन्छ होला है।
अम्मै।
पेट दुख्ला नि फेरि।
फेरि यसरी खोलामा माछा मार्दै यसरी तोङ्बा अनि चाहिँ अब बुदुना माछा पोली खाएको तपाईँहरूलाई कतिको याद छ? याद छ भने कृपया कमेन्ट गर्नु होला है तपाईँहरूले पनि। ओ, यो चाहिँ असुरो के अरे? असुरो। यो चाहिँ यसको के खाने?
हाम्रो बाँदा भाषामा नाखुबुङ।
नाफुफुङ।
नाखुबुङ माङ। नाखुबुङ। नाखु।
अहिले हामी कहाँ आएको छौँ?
अहिले हामी यो होङकुदा।
होङकुदा।
पहिरेनी हो, होङकुदा। ऊ मको पहिरेनी, मको यो ओको दाते।
ओको दाते?
पहिया, पहिया, ओको दियो, दियो, ओको।
ए, यो यहाँ यत्रो रहेछ, ऊ त्यहाँ त्यो सबै टिप्नु भने त नि गएर रुखै काटेर झार्दा भइहाल्यो नि।
साग पुग्दो रहेछ। ए, फेलो। ए।
पहिला पल्टाएको।
असुरो। असुरो भनिँदो रहेछ यसलाई है। यो चाहिँ वाचिप्पा। वाचिप्पासँग, वाचिप्पा बनाएर होइन त यो? अलिक यता लगाउँदा हुँदैन यता?
अहिले धेरै पुरी गयो भने भरे भरे यो भइजान्छ क्या।
यसलाई नि दुई दिन, दुई दिन, दुई दिन।
आम्बै। आमै, वाजीले उठायो है। मिठो?
अब चाख्नु बाँकी छ यसलाई। लु, मिठो कि नमिठो, अब यहाँ हेर्नु ल।
बिस्तारै ल, स्लो मोसनमै। चढिसकेछ नि हौ। अब फेरि
मिठो, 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 मिठो।
वाउ! तर ग्यास जान्छ, बित्थामा खोल्यौँ नि हामीले छिटो। अघि खोल्नु पर्ने, एक अलिक छिटो। भाइ माथि।
ए हो, एकछिन मैले बिगार्नु।
जाँड कस्तो भयो भाइ?
चाखेकै छैन।
हो?
यसो हेर्दा दाल दामी जस्तो छ।
ऊ त अहिले तर तर झार्दै थियो म जस्तो।
यो भुजा सबै मोल्ने हो?
साला घोप्ट्यो भने त जिन्दगी बर्बाद हुन्छ।
चेप्टो ल्याउनु न हौ।
चेप्टै छ त नि।
जाला नि त्यो गयो भने त फेरि हुन्छ। म त फेरि एक्लै खान्छु नि।
त्यो धरामा छ भाइ यो।
त्यो लाउनु सक्छ।
उठ न।
आमामा आगो।
यता त्यसो भन्नु नि फेरि नि। बाटै बाटो हिँड्दाखेरि ल ल ल, this is the cheers, cheers, cheers. हाम्रो यो चाहिँ वनभोज अरे।
हाम्रो त पिकनिक यस्तो पो हुन्छ है।
आउनै पर्यो।
ल अब आज हाम्रो भिडियो यहीँ समाप्त हुन्छ। बाँकी भिडियो अब अर्को ठाउँमा गएर फेरि राम्रो भिडियो बनाएर तपाईँहरू सामु म ल्याउनेछु। अहिलेलाई बाई बाई।